आज चाहिँ 10 गते मार्च 23 सम्म 192 राष्ट्रहरू कोरोना भाइरसबाट प्रभावित भइसकेका छन् र अहिलेसम्म 14,698 जनाले आफ्नो ज्यान गुमाउनु परेको छ कोरोना भाइरसको कारणले। र कोरोना भाइरसको अहिलेसम्म 3,39,039 वटा केस रजिस्टर भइसकेको छ। र तपाईँहरूलाई एउटा गुड न्युज पनि छ, कोरोना भाइरसको अहिलेसम्म 20वटा भ्याक्सिनहरू डेभलपमेन्टको प्रोसेसमा रहेका छन्। नमस्ते साथीहरू, म सुजन, तपाईँहरूलाई मेरो च्यानलमा एकचोटि फेरि स्वागत छ। साथीहरू, आजको पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामनेमा म फेरि उपस्थित भइ नै सकेको छु। साथीहरू, आजको यो भिडियोमा तपाईँहरूलाई कोरोना भाइरसको सबै डिटेल स्टडी गरेर तपाईँहरूको सामनेमा राख्न गइरहेको छु। सो त्यसैले यो भिडियो पुरै हेर्नुहोला, किनकि कोरोना भाइरसले सबैतिर के गरेको छ तपाईँहरूलाई थाहा नै होला। सो साथीहरू, आजको यो भिडियोमा म तपाईँहरूलाई भन्न गइरहेको छु कोरोना भाइरसका सिम्टमहरू के के रहेका छन्, यो सिम्टम देखिनमा कति समय लाग्छ र यसबाट बच्न, कोरोना भाइरसबाट बच्नलाई हामीहरूले के के गर्नुपर्छ, यो सबै कुराहरू म तपाईँहरूलाई भन्नेछु। त्यसैले मेरो यो भिडियो पुरै हेर्नुहोला साथीहरू। साथीहरू, अब चर्चा गरौँ नेपालमा के कोरोना भाइरस अहिलेसम्म पुगेको छ कि छैन, नेपालमा कोरोना भाइरसको स्ट्याटस के छ अहिलेसम्म भन्दाखेरि साथीहरू 572 मान्छेहरूमा कोरोना भाइरसको टेस्ट गरिएको छ नेपालभित्र, जसमध्ये 571 मान्छेहरूलाई नेगेटिभ देखायो, तर जस एकजनालाई पोजिटिभ देखाएको थियो। त्यो मान्छेलाई पनि पछि राम्रो भइसकेको छ कोरोना भाइरस। त्यस कारणले अहिलेसम्म त हामीहरूले डराउनु पर्दैन, तैपनि हामीहरूले prevention is better than cure भने जस्तै अलिकति सतर्कता भने अपनाउनै पर्छ। साथीहरू, यो त नेपालको अवस्था भयो। अब विश्वभरमा कोरोना भाइरसको के छ अवस्था, यसबारेमा पनि एकचोटि चर्चा गरिहालौँ। साथीहरू, यहाँ तपाईँहरू प्रेजेन्टेसनमा हेर्न सक्नुहुन्छ। यसका साथसाथै अहिलेसम्म मैले तपाईँहरूलाई भनि नै आएको छु, अहिलेसम्म विश्वभर 3,39,039वटा केस रजिस्टर भइसकेको छ कोरोना भाइरसको लागि, जसमध्ये 14,698 जनाले कोरोना भाइरसबाट ज्यान गुमाइसकेका छन्। र साथीहरू, यसमध्ये क्लोज्ड केस यानि कि अहिलेसम्म टोटल रिजल्ट आएको केस हेर्ने हो भनेपछि 1,13,712 रहेको छ, जसमध्ये 79,014 जना यानि कि 87% मान्छेहरू कोरोना भाइरसबाट सन्चो भएर गइसकेका छन् आफ्नो घर। तर दुःखद समाचार के छ भन्दाखेरि 14,698 जनाले आफ्नो ज्यान गुमाइसकेका छन् कोरोना भाइरसको कारणले। र साथीहरू, अहिलेसम्म एक्टिभ केस हेर्ने हो भनेपछि 2,25,327वटा केस एक्टिभ रहेको छ, जसमध्ये साथीहरू 2,14,774 यानि कि 95% केस त अलि ठिकठिकै छ भनौँ ती मान्छेहरूको केस, तर 5% बाँकी रहेका 5% जो हो 10,553 मान्छेहरूको केस भने अलिकति सिरियस नै रहेको छ साथीहरू। साथीहरू, अब कोरोना भाइरसको लक्षणहरूको बारेमा कुरा गर्नुभन्दा अगाडि म तपाईँहरूलाई यानि कि कोरोना भाइरसको सिम्टमको बारेमा कुरा गर्नुभन्दा अगाडि कोरोना भाइरसको सिम्टम देखिन कति समय लाग्छ यानि कि कोरोना भाइरसको इन्क्युबेसन पिरियड कति रहेको छ त्यसबारेमा चर्चा गर्न गइरहेको छु। कोरोना भाइरसको इन्क्युबेसन पिरियड यानि कि यसका लक्षणहरू देखाइदिनमा 2 देखि 14 दिनसम्म समय लाग्न सक्छ। यसमा विभिन्न केसहरूमा विभिन्न समय लागेको छ। ओन एन्ड एभरेज 5.2 दिनमा तपाईँहरूलाई कोरोना भाइरस लागेको छ भने त्यसका सिम्टमहरू देखाइदिनेछ साथीहरू। अब साथीहरू, कोरोना भाइरसको सिम्टमहरू लक्षणहरू के कस्ता रहेका छन् यसबारे पनि चर्चा गरिहालौँ। तर म भगवान्सँग कामना गर्छु कि लक्षणहरू कसैमा पनि नदेखियोस्, नेपालमा मात्र होइन, अब यो पछि कसैमा पनि नदेखियोस्। तर के गर्ने, यस्तो भनेर हुँदैन, तैपनि एकचोटि लक्षणहरूको बारेमा चर्चा त गरौँ, तपाईँहरू बुझिँदै राख्नुहोस्। साथीहरू, यसका लक्षणहरू यस प्रकार रहेका छन्। नाकबाट लगातार सिगान बग्नेछ, लगातार पखाला डायरिया लाग्नेछ, लगातार टाउको दुख्नेछ, सास फेर्न अप्ठ्यारो हुनेछ, घाँटी सुक्नेछ र घाँटी दुख्नेछ यहाँ अलिकति, अनि त्यसपछि बान्ता आउनेछ, भोमिट आउनेछ, लगातार ज्वरो आउनेछ र साथीहरू लगातार खोकी पनि लाग्नेछ। साथीहरू, यीमध्ये तपाईँहरूकोमा कुनै कुनै लक्षणहरू देखिन्छ भने चाहिँ तपाईँहरूले डराउनु पर्दैन, यी लक्षणहरू अलिकति नर्मल नै हो, अरू कुराको पनि लक्षण हुन सक्छ। तैपनि यदि तपाईँहरूलाई धेरै नै हुन्छ भने चाहिँ तपाईँहरू नजिकको स्वास्थ्य कार्यालयमा गएर डाक्टरहरूलाई कन्सल्ट गर्न सक्नुहुन्छ र कोरोना भाइरस लागेको जाँच पनि गर्न सक्नुहुन्छ। तर म कामना गर्छु तपाईँमा कोरोना भाइरस नदेखियोस् भनेर। सो साथीहरू, अब कोरोना भाइरसबाट बच्नको लागि के के गर्न सकिन्छ त्यसबारे पनि चर्चा गरिहालौँ। साथीहरू, साबुन पानीले लगभग राम्रोसँग 20 सेकेन्डसम्म हात धुने र यदि तपाईँहरू ह्यान्ड सेनिटाइजर युज गर्नुहुन्छ भने चाहिँ 75% सम्म एल्कोहल भएको ह्यान्ड सेनिटाइजर युज गर्नुहोला। र साथीहरू, दैनिक तपाईँहरूले आफ्नो प्रयोग गर्ने वस्तुहरू या फेरि घर वरिपरिको वातावरणलाई अलिकति धेरै सफा राख्नुहोला। र साथीहरू, घर बाहिर जाँदाखेरि मास्क भने अवश्य पनि युज गर्नुहोला साथीहरू। यसका साथसाथै भिडभाड भएको ठाउँमा त जाँदै नजानुहोला, लगभग मान्छेहरूदेखि 1 मिटर या फेरि 3 फिट टाढै बस्नुहोला साथीहरू। र आवश्यक नपरेपछि यात्रा त गर्दै नगर्नुहोला, जस्तै लामो यात्रा नगर्नुहोला। र विशेष गरी बालबालिका र वृद्ध वृद्धाहरूलाई घरभित्रै बस्ने सल्लाह दिनुहोला साथीहरू। यसका साथसाथै साथीहरू तपाईँहरूलाई यदि नाक मुखमा हात हाल्ने बानी छ भने त्यो पनि छुट्याइहाल्नु होला, किनकि कोरोना भाइरस नाक मुखबाट पनि बढ्ता सर्ने गर्छ साथीहरू। यसका साथसाथै तपाईँहरू बढ्ता रेस्ट लिनुहोला र पानी बढ्ता पिउनुहोला, यस्तो तरल पदार्थहरू बढी पिउनुहोला। यसका साथसाथै तपाईँहरू के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि नुन पानी लिएर साँझ या फेरि बिहान गरारा पनि गर्न सक्नुहुन्छ साथीहरू। अब कोरोना भाइरसको भ्याक्सिनको बारेमा पनि चर्चा गरिहालौँ। सो 3 दिन अगाडिको कुरा हो, बीबीसी न्युजका अनुसार अहिलेसम्म 20वटा भ्याक्सिनहरू कोरोना भाइरसको लागि विकास भइरहेका छन्। तीमध्ये एउटा भ्याक्सिन त मानिसहरूको लागि पनि ट्रायल अवस्थामा पुगिसकेको छ, जसले अहिलेसम्म जनावरमा रिसर्च छोडेर सिधै मान्छेमा ट्रायल गर्ने भने, किनकि केस अलिकति सिरियस भएको कारणले। सो यदि यो भ्याक्सिन बन्छ भने चाहिँ सबैभन्दा पहिला त यो भ्याक्सिन हेल्थ वर्करहरूलाई दिइनेछ, जो यो कोरोना भाइरसको पेसेन्टहरूसँग बढ्ता कन्ट्याक्टमा हुन्छन्। सो अब एट the लास्टमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कोरोना भाइरसबाट सबैभन्दा बढ्ता को प्रभावित हुन्छ त? सबैभन्दा बढी प्रभावित हुने मान्छेहरू त बच्चा र वृद्ध त भइ नै हाले, र यदि रोगी मान्छेहरू छ भने त्यसमा पनि कोरोना भाइरसले छिटो समाउँछ। कार्डियोभास्कुलर डिजिज लागेको छ भने तपाईँहरूले अलि आइसोलेसनमा बढ्ता बाँच्नु होला। यदि तपाईँहरूलाई डायबिटिज, सुगर रोग छ भने पनि, र यदि तपाईँहरूलाई आस्थमा जस्ता श्वास प्रश्वासका रोगहरू छन् भने पनि तपाईँहरूलाई कोरोना लाग्ने सम्भावना बढ्ता रहेको छ। र तपाईँहरूलाई हाइपर टेन्सन जस्ता बिरामी छन् भने, रोग लागेका छन् भने पनि यसले अलिकति तपाईँहरूलाई बढी असर गर्न सक्छ साथीहरू। साथीहरू, यदि यो भिडियो तपाईँहरूलाई मन परेपछि एब्सोल्युटली यसलाई लाइक गर्नुहोस्। लाइक गर्नुहुन्छ गर्नु हुँदैन मलाई थाहा छैन, तर आफ्नो साथीहरूलाई यो प्लिज सेयर गरिदिनुहोस्, किनकि उनीहरूले पनि कोरोना भाइरसको बारेमा जान्नुपर्छ, धेरै आवश्यक रहेको छ, किनकि उहाँहरूले पनि कोरोना भाइरसबाट बच्नु छ। र साथीहरू, यदि तपाईँहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, किनकि म लगभग हरेक सब्जेक्टमा भिडियोहरू लिएर आइ नै रहन्छु साथीहरू। र तपाईँहरू मेरो हालेको अहिलेसम्मको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरूको कुनै सल्लाह सुझाव या फेरि क्वेसन छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई अवश्य पनि रिप्लाई गर्नेछु। साथीहरू, तपाईँहरू स्वस्थ रहनुहोस् भन्ने कामना गर्दै म बिदा माग्छु। तपाईँहरूसँग अर्को भिडियोमा फेरि मिल्नेछु भन्ने बाचा गर्दै बिदा माग्छु। जय नेपाल।